मार्केटमा जाने भन्दा अनलाइन सपिङ नै गरिन्छ धेरै जसो। तर अब टिकटकमा 5K जति फलोवर भएको नेपाल स्लिपर्स फेसन भन्ने पेजमा चाहिँ अब हेर्दाखेरि राम्रै थियो, त्यही भएर ह्वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेको, पेमेन्ट पनि गरियो। पेमेन्ट गरेपछि चाहिँ ब्लक भयो, केही पनि रेस्पोन्स छैन। यस्तो चिट पनि हुँदो रहेछ।
उनी हुन् रजनी श्रेष्ठ। केही समय अघि ह्वाट्सएप मार्फत कारोबार गर्दा ठगीमा परेको बताएकी उनले यस्ता ठगीबारे प्रहरीमा उजुरी गर्ने प्रक्रियाबारे थाहा नपाउँदा गुमाएको पैसा फिर्ता आउने आशा गुमाएकी छन्। समयको सदुपयोग गर्न खोज्दा उल्टै पैसा नै गुमाउनु परेको भन्दै उनले अनलाइन सेवाबाट सामान खरिद गर्दा पीडित हुनु परेको सुनाइन्।
मैले पुलिसकोमा रिपोर्ट त गरेको छैन, अब कसरी गर्ने नि थाहा भएन। पुलिस स्टेसन गइवरी गर्न त सकिएन। अब पैसा आउँछ भन्ने त केही पनि आश त छैन।
पछिल्लो समय नेपालमा ह्वाट्सएप मार्फत हुने अनलाइन ठगी अर्थात् स्क्यामिङका घटना तीव्र रूपमा बढ्दै गएको देखिएको छ। डिजिटल प्रविधिको प्रयोगसँगै संचार सजिलो भए पनि साइबर अपराधीहरूले यही माध्यमलाई ठगीको नयाँ हतियार बनाएका छन्। प्रहरी तथा साइबर सुरक्षा विज्ञहरूका अनुसार ठगहरूले ह्वाट्सएपमा नक्कली प्रोफाइल बनाएर आफन्त वा साथीको नाममा सन्देश पठाउने, लटरी जितेको झुटो सूचना दिने, ब्याङ्क खाता अपडेट गर्नुपर्ने भन्दै ओटीपी माग्ने जस्ता तरिकाबाट मानिसलाई फसाइरहेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोका अनुसार आर्थिक वर्ष 2082-83 को वैशाखसम्म मात्र 15,953वटा उजुरी परेका छन्। यीमध्ये 5,558वटा साइबर ठगीका मुद्दा परेको साइबर ब्युरोको तथ्याङ्कमा उल्लेख छ। तीमध्ये 555 जनाको रकम फिर्ता भइसकेको र बाँकीको प्रक्रिया जारी राखेको ब्युरोले जनाएको छ। केही गरी ठगीमा परे प्रहरीमा उजुरी गर्ने प्रक्रियाबारे जानकारी दिँदै साइबर ब्युरोका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी उपरीक्षक दिलीप कुमार गिरीले भने,
सिधै हाम्रो साइबर ब्युरोको वेबसाइटमा गएर त्यहाँबाट चाहिँ फारमहरू लिएर त्यो फारम भरेर साइबर ब्युरोकै मेलमा पठाए पनि हुन्छ। अर्को कुरा, जुनसुकै प्रहरी कार्यालय, मुद्दा चल्ने इलाका प्रहरी कार्यालय अथवा प्रहरी कार्यालयमा गएर यो ठगी सम्बन्धी उजुरी दिन सकिन्छ र त्यो प्रहरी कार्यालयले त्यसमा अनुसन्धान गर्दछ।
साइबर सुरक्षा विज्ञहरू भन्छन्, धेरैजसो प्रयोगकर्ताले यस्ता सन्देशको सत्यता नजाची तुरन्त प्रतिक्रिया दिने भएकाले ठगीका घटना बढिरहेका छन्। कमजोर डिजिटल साक्षरता र सावधानीको कमी पनि प्रमुख कारण मानिएको छ। यस्ता ठगीबाट जोगिन अपनाउनु पर्ने सावधानीबारे प्रहरी उपरीक्षक गिरी भन्छन्,
शङ्कास्पद लिङ्कहरू आएका छन् आफ्नो मोबाइलमा, मेलमा भने त्यस्ता लिङ्कहरूमा क्लिक नगर्ने। इमेलको पासवर्डहरू एकदम बलियो राख्न पर्यो। आफ्नो ब्याङ्क एकाउन्टहरू, फेसबुकहरू, इमेलहरू चाहिँ अलि सुरक्षित बनाउँछ। कुनै पनि हातमा, कुनै पनि दबाबमा, कुनै पनि प्रभावमा, कुनै पनि लोभमा ओटिपी, ब्याङ्क डिटेल, पिन नम्बरहरू कोहीसँग पनि सेयर गर्नु हुँदैन। अपरिचित व्यक्तिहरूद्वारा आएका कलहरू, विशेष गरी ह्वाट्सएप कलहरू जहाँ चाहिँ तुरुन्तै आफू चाहिँ ब्ल्याकमेलमा पर्ने सम्भावना हुन्छ, त्यस्ता कलहरू उठाउनु हुँदैन। सामाजिक सञ्जालहरू चलाउँदा गोपनीयता भूमिका राख्नु पर्यो। प्रोफाइलहरू, फोटोहरूलाई प्राइभेटाइज गर्नु पर्यो। अनलाइन सपिङहरू गर्दाखेरि एकदमै सचेत हुनुपर्छ। सकेसम्म चाहिँ क्यास अन डेलिभरी भन्ने र अफर गरेकाहरू अनलाइनहरूबाटै सपिङ गर्दाखेरि राम्रो हुन्छ। नत्र भने प्री पेमेन्ट गर्ने, हाफ पेमेन्ट गर्ने कुराहरूमा कहिलेकाहीँ के हुन्छ भने त्यस्ताले चाहिँ तपाईँको पैसा होल्ड गर्यो, तपाईँको पैसा आएन, हामीले भने अनुसार गर्नुहोस् अथवा हामीले चाहिँ भेरिफाई कोड पठाउँछ, त्यो कोड पठाउनुहोस् अथवा तपाईँको चाहिँ स्टेटमेन्ट पठाउनुहोस् भनेर भन्न सक्छ। त्यस्तोमा चाहिँ आफू ठगिने सम्भावना प्रबल हुन्छ।
ह्वाट्सएप अहिले ठगी गर्नेहरूका लागि सजिलो माध्यम बनेको छ। त्यसैले प्रयोगकर्ताले अत्यन्त सावधानी अपनाउनु आवश्यक छ। मोबाइल र इन्टरनेट प्रयोग बढ्नु, डिजिटल भुक्तानी, ई सेवा, मोबाइल ब्याङ्किङको व्यापक प्रयोग हुनु ठगीका मुख्य कारण हुन्। ठगीमा परेका मानिसहरूले रकम फिर्ता लिनका लागि प्रक्रिया झन्झटिलो भएको भन्दै प्रहरीमा उजुरी दर्ता नगराउँदा पनि यस्ता घटना बढ्दै गएका हुन्। सानो रकम लिन त्योभन्दा बढी खर्च र समय लाग्ने भएकाले पनि कतिपय चुप लागेर बस्ने गरेका छन्। कतिपयले भने ठगीमा परेको निकै लामो समयपछि मात्रै उजुरी गर्दा अपराधीहरू पक्राउ गर्न चुनौती हुने र रकम फिर्ता हुन समय लाग्ने भन्दै प्रहरी उपरीक्षक गिरीले भने,
यसरी हरेस खानु पर्दैन। हामीले पैसा फिर्ता गर्छौँ। वैशाख 1 गतेदेखि 27 गतेसम्म हामीले 1,15,07,854 रुपियाँ फिर्ता गरिसकेका छौँ।
एक महिनामा 2 करोड रुपियाँ फिर्ता गऱ्यौँ, पैसा फिर्ता हुन्छ। तर एउटा कुरा के भने जति सजिलो तरिकाले पैसा गएको हुन्छ उहाँहरू भ्रममा परेर त्यति सजिलो तरिकाले आउने भन्ने छैन। हामीले मेहनत गर्छौँ, उहाँहरूले सहयोग गर्नुहुन्छ, त्यो अनुसार पैसा फिर्ता चाहिँ हुन्छ, तर अलिकति समय चाहिँ लाग्छ।
WhatsApp, messaging app, Viber, imo, TikTok लगायत सामाजिक सञ्जाल मार्फत हुने साइबर ठगीका समग्र केसहरू ठूलो संख्यामा दर्ता हुने गरेको प्रहरीले जनाएको छ। प्रहरीको तथ्याङ्कमा ह्वाट्सएप अलग्गै नम्बरमा नभए पनि यो सबैभन्दा बढी प्रयोग हुने ठगी माध्यममा परेको छ। विशेषज्ञहरूको भनाइमा डिजिटल सुरक्षाबारे जनचेतना बढाइएन भने यस्ता अनलाइन ठगीका घटना अझै बढ्न सक्ने जोखिम कायमै रहनेछ। कुनै पनि आर्थिक कारोबार गर्नु अघि सम्बन्धित व्यक्तिसँग प्रत्यक्ष सम्पर्क गरी पुष्टि गरेपछि मात्र व्यवहार गर्न सुझाइएको छ। ह्वाट्सएप लगायत सामाजिक सञ्जालमा आउने शंकास्पद र अपरिचित सन्देशलाई विश्वास गर्नु अघि पुष्टि गर्ने बानी बसालौं। सामाजिक सञ्जालमा आउने सन्देशको सत्यता जाँच गरे मात्र यस्ता ठगीबाट जोगिन सकिनेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।